अलिकति यो फर्सीको मुन्टा बनाउँछ है, घिउ लगाउँछ थोरै, घिउ धेरै लाउँदैन किन सुँगुरको अलिकति पोलेको मासु पनि छ है, सुँगुरको अलिकति पोलेको पनि छ, त्यही भएर चाहिँ चिल्लो हुन्छ। ल मेथी लगाइदियो अलिकति। र म चाहिँ एकदम सिम्पल बनाउँछु है, हजुरलाई थाहा छ। ल फर्सीको मुन्टा पनि पाकिसकेँ। म चाहिँ अल्ट्याङ पल्ट्याङ घिउ लगाएर मेथी मात्रै लगाएर पकायो है। टमाटरको अचार ल यो कान्छीले मन पराउँछ, म पनि खान्छु, तर थोरै लगाएँ आज अकबरे खर्सानी। यसमा चाहिँ मैले लामो खालको खर्सानी लगाएको त कस्तो झ्याक्रा छ्याक्रा जस्तो भयो, अब पिसिहाल्यो, खानु त पऱ्यो है, त्यही भएर खासै राम्रो हुँदैन रहेछ अकबरेहरू जस्तो लस्स भएको चाहिँ यो लाम्चे खर्सानी चाहिँ। अब पिसेर फाल्नु भएन भने अलिकति कति खान्छु भनेर त्यति राखिदिएको है। यसमा चाहिँ मैले अकबरे खर्सानी लगाएर अनि धनियाँ लगाएँ अनि अचार। ल अब चाहिँ हामी खानुलाई सुरुवात गर्छौँ।
हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते। दिदीको ढाड ठुलो छ भन्छ कान्छीले, जहिले पनि यति काटिन्छ है मेरो चाहिँ, अनि मिलाएर राख्दा फेरि सेलाउँछ भात। ल यहाँ राख्नु पऱ्यो मासु भनेको थिएँ खासै, तर सेलाइ जान्छ, यहीँबाट झिक्दै खान्छौँ ल हामीले चाहिँ। यो चाहिँ बार्बिक्यू गरेको है, किनभने पोलेको सेलाइहाल्छ नि त, त्यही भएर चाहिँ यसरी राखेर यसरी सर्ट झिक्दै छोप्दै खाने है।
पोलेको मासु हाम्रो,
खास प्लास्टिकमा छोप्दा हुन्थ्यो तर अलिक ज्यादा छ कि आज। लु है, अनि तरकारी अझ उयो छैन है, दाल साल छैन ल।
फर्सीको मुन्टा हाम्रो आज।
अलिक यता आउन, अलिकता अचार झिकी खानुलाई सजिलो हुन्छ नि, के को हुँ र उहाँ गरेको।
म त खाना पाएछु, सबै बिर्सिन्छु।
तर अकबरे खर्सानी जस्तो चाहिँ यो पिसेको चाहिँ झ्याङ्क्रा हुँदो चाहिँ राम्रो नहुँदो चाहिँ खास चाहिँ पिसिहालेँ है।
राम्रै छ।
लु खाऊ त कान्छी, दाल बनाऊ भनेको नखाने भन्यो। यसमा चाहिँ टमाटरमा चाहिँ मैले
वाउ,
मजाले बोइल गरेर अकबरे खर्सानी र लसुन अनि धनियाँ लगाएको। ल लु लु धन्यवाद, तिमी पनि खाऊ त। तातो छ कि छैन है?
तातो हो, तातो है बिस्तारै।
तातो भने त मिठो हुँदैन। वाह, आज अचारसँग मात्रै भात खाने। अनि मुन्टा पानी पनि लिएर उसले त
ए बुझ्यो, यहीँ छ पानीको बोतल।
त्यो तलमा लाग्यो। वाह, अकबरेमा पिरो त्यस्तै, बास्ना के मिठो हुने है फेरि।
अकबरे र डल्ले खोर्सानीमा के फरक छ भन्ने एउटै हो नि अनि दिदी, मान्छेले भन्ने चाहिँ अब
नाम भिन्नै होला आफ्नो ठाउँ अनुसारको।
ठाउँ अनुसार हो।
कमेन्ट नभन्नुपर्छ।
मिठो मिठो भएको मुन्टा।
अल्ट्याङ पल्ट्याङ भनेको मलाई टमाटरहरू लगाएको मन पर्दैन सागहरूमा।
यो
अचार पनि दामी भएछ, किन चाहियो दाल, जहिले जहिले दाल। धनियाँ सरी छ लसुन।
के हो यो चाहिँ बिरमला जस्तो
अस्ति मैले पिज्जा खाँदाखेरि लगेको थियो किनेर, दोनेर पिज्जा खाँदा बाटोमा नखाइसकेको लिएर आएको। अकबर पिरो छ तर अकबरहरू जस्तो चाहिँ होइन।
पिरो रहेछ, पिरो चाहिँ मिठो भएको छ।
मलाई चाहिँ सागहरू चाहिँ कटमेरो मनपर्छ क्या, टाउको काटेर के छ दिदी हो, करेला हाफ बोइल मनपर्छ। हो
म कसले खाइसक्यो खानु।
खाऊ खाऊ।
यो खर्सानीको अचार त कस्तो हेर्दै कस्तो नखानु जस्तो लाग्यो, तर मलाई त यो मात्रै मनपर्छ कि पोलेको मासुसँग त। त्यो लामो खालको खर्सानी खाएको त जरट्ठ भन्दैन। राख। वाह, अचार कस्तो दामी भएको हौ।
यो अचार है सिलौटामै पिस्नु भएको होला होइन? सिलौटामा पिसेको टेस्टै मिठो हुन्छ।
सिलौटो पिसेको, मिक्सर पिस्यो भने उसले करायो। अनि मलाई सिलौटो पिसेको मनपर्छ, तर कोही त टाइमै हुँदैन, अल्छी लाग्छ र। खाउ खाउ खाउ, अब खाउ न। पोलेकोमा अर्कै मिठो हुने कि टेस्ट। खर्सानी खास त मलाई पोलेको मासु खानु मनपर्छ है, तर ठाडो खर्सानी जिग्रिङ्ग भएको नखाने म त।
पानी ल्याऊँ?
पानी नै उयो खाऊँ न, फेन्टा। म त फेन्टा लिएर आउनु पऱ्यो किनभने चिल्लो छ। फेन्टा लिएर आइहाल्छु ल। ल अलिकति म त फेन्टा लिएर आएको है। ल खाऊ त, यो चिल्लो मासुहरूसँग त चाहिने क्या, कोक भयो भने फेन्टा भयो।
आनन्द भयो।
खाऊ त मासु। हजुर है, खाऊ खाऊ, दाल पनि छैन, नखाने भन्छ, अचारसँगै खानु मन लाग्यो फेरि। यतै पिरो उतै पिरो जिब्रो पिल्सिन्छ।
पिरो भएर कस्तो गाह्रो भयो। म थोरै मुलाको अचार खान्छु है।
मुलाको छ।
म मुलाको अचार ल्याइहाल्छु। तपाईँ नखाने?
नखाने म त।
मैले दुई तिनवटा मात्रै भयो।
छोप, म त धेरै पिरो भइसक्यो। खाऊ।
त्यो खानु मन लाग्यो क्या।
पिरो छ अचार?
पिरो भएर।
अचार त सही दामी भएछ हौ।
घिउ के मिठो बास्ना आउने दिदी,
मिठो खालको रहेछ हौ घिउ त। पहिला त नेपालबाट बोकेर ल्याउँथ्यौँ,
नेपालको जस्तै हुन्छ हौ, कस्तो मिठो हुन्छ घिउ,
अस्ति लिएर आएको 1 किलो है, यस्तो मिठो छ साँच्चै हो। फेरि घिउ लगाएर भातमा चाहिँ खानु मन पर्दैन कि, यो तरकारीहरूमा चट्ट चुट्ट पड्काएर खाँदा चाहिँ मिठो लाग्छ।
नेपालको गाउँघरको जस्तै छ, कस्तो मिठो घिउ।
फेरि भातमा लगाएर पक्का खानै मन लाग्दैन घिउ चाहिँ, फेरि के भयो झानेर मात्रै क्या, कहिले कहिले खानु मन लाग्यो भने अलग कुरा।
पहिला पहिला कति धेरै मन पर्थ्यो है नेपालमा हुँदाखेरि भातमा घिउ हालेर खानु, यहाँ मनै पर्दैन हौ।
पकाएको चाहिँ टेस्ट लाग्छ घिउ दिएर खानु मोटाउँछ पनि क्या।
धेरै भयो मलाई
खर्सानी नखाने अब भयो।
यस्तो पिरो गर्मी भयो।
तातो भएर मासु खाऊ न मासु।
म खान्न खान्न म खान्न।
मजाको बोसो छ कि। अचार खाने?
फर्सीको मुन्टा म पुग्यो यहाँ खायो
अचार द्वितीय अचार त साह्रो खान्छु म हौ।
खायो जस्तो होइन। पुग्यो।
के बनायो फर्सी मुन्टा? भात त खाइसक्यो नि, फेरि फाल्न आएको।
बेलुका
हौ मासु खाऊ न एउटा कान्छी।
नाइ
वाउ, ओइ ओइ ओइ, छोड्नु छोड्नु, त्यो चाहिँ भात खाएर सेलाइहाल्छ।
म त भयो पुग्यो पुग्यो थोरै भएको पुग्यो।
मासु खाऊ न मासु।
नखान म त मासु पनि त खायो आज त मजाले।
यो त छुएन पनि है।
म त खाँदा नि खाँदिनँ त,
मलाई चाहिँ मनपर्छ यो त असाध्यै, तर त्यो लाम्चे खर्सानीको त राम्रो हुँदैन।
हेर्दा पनि खान मन लागेन,
नमाने छोक्रा छोक्रा भएको। तर तिम्रो टमाटर पनि मिसाइदिइहालेको, यो पिसे अगाडि र पो टमाटरमा अकबर लगाएको कति मिठो भयो।
सुक्खै भयो।
न त थोरै पनि खान्छु भनेको थिएँ, सोचेँ अब अचारै रहन्छ अब।
यहाँ त खान्न म त पुग्यो।
खाऊ न तिमी, झोल झोल खाएर छोक्रा मात्रै छोडेछ। ऊ त छोक्रा छोक्रा पनि खाँदैनौ, के भएको हो? ल
पेट लागेर कस्तो भइसक्यो मोटाएको।
अबे अनि फेन्टा खान भने सक्यो त तिमी त।
मैले खान्छु, तपाईँले सबै खाइसक्नु भयो, मैले थोरै मात्रै खाएको।
अब अफ गरेर खाउँला, यहाँ लिएको छैन, प्यास लागिसक्यो। ल मेरो हजुरहरू तपाईँसँग छोड्छौँ ल। ल अब खाँदा त गल्ती भयो तपाईँसँग माफी चाहन्छौँ है। यसको पिरो लगाएर अचार बनाएको यस्तो दामी भयो है। फर्सीको मुन्टा, अकबरे खर्सानी, यो अलिकति पोलेको मासु, अब अलिकति
तर आज त कति धेरै खायो हामीले मासु होइन।
खायो, अब थोरै छ सक्यो लाग्यो। ल तपाईँहरूसँग छोड्छौँ ल। खाँदा त गल्ती भयो भने फेरि अन्तिममा तपाईँसँग माफी चाहँदै आज चाहिँ मेकअप गरेको अलिअलि दिदीले पनि।
उत्ताउलो उत्ताउलो देख्यो होला, त्यसको लागि माफी चाहन्छु। अब बाहिर जानु पऱ्यो नि त, खाएर कुद्नु पऱ्यो नि, एक्सर्साइज गर्नु पऱ्यो नि, भुँडी लागेको छ होइन, यसो राउन्ड लगाएर आउनु पऱ्यो। र तपाईँहरूसँग छुट्छौँ हामी दुईजना। ल अब चाहिँ चाउ।
बाई।